भने हिजो प्रचण्डको फोटो जलाउने मान्छेलाई राति 12 बजे छोड्ने, एउटा फोटो ब्यानर ल्याएको मान्छे झिके सिद्धो केही बिग्रेको छ। यहाँ बुढाखाडा सबै हुनुहुन्छ हाम्रा वृद्धबाहरू, 66 वर्ष अगाडिदेखि हेटौँडा हस्पिटल रहेको कुरा प्रशासनलाई पनि थाहा छैन। तर त्यही भाइहरूलाई बोलाएर सरसल्लाह गरेको भए आजसम्म मकवानपुर जिल्लामा कुनै पार्टीहरूबिच अभद्र व्यवहार भएको छैन। एउटा सौहार्द रूपमा चलिरहेको कुरालाई अहिले आएर एउटा विखण्डन गर्ने काम हाम्रो जिल्ला प्रशासनको प्रमुखज्यूले गर्नुभयो। यसकारण एमालेको सिडो मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
प्रतिष्ठानलाई अलग गर, प्रतिष्ठानलाई अलग गर, प्रतिष्ठानलाई अलग गर।
है।
एमाले सिडिओ फिर्ता जा, एमाले सिडिओ फिर्ता जा, एमाले सिडिओ फिर्ता जा। रिहाई गर, हाम्रा युवाहरू रिहाई गर। स्वतन्त्र नागरिक समूह जिन्दाबाद, एमाले सिडिओ फिर्ता जा, एमाले सिडिओ फिर्ता जा, एमाले सिडिओ फिर्ता जा। हेटौँडा हस्पिटल हाम्रो हो, हेटौँडा हस्पिटल जनताको हो, हेटौँडा हस्पिटल जनताको हो। फिर्ता जा, एमाले सिडिओ फिर्ता जा। हेटौँडा हस्पिटल हाम्रो हो, हेटौँडा हस्पिटल हाम्रो हो। फिर्ता जा, एमाले सिडिओ फिर्ता जा, एमाले सिडिओ फिर्ता जा। हेटौँडा हस्पिटल जनताको हो, हेटौँडा।
हेटौँडा हस्पिटलको केस। आदरणीय साथीहरू, यो चाहिँ हेटौँडा हस्पिटललाई चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ गाभियो भनेर चाहिँ स्वतन्त्र युवा समाजको चाहिँ हेटौँडा हस्पिटललाई हेटौँडा नै बनाइराख्नु पर्दछ भन्ने माग रहेको छ र सोही अनुरूप यहाँ स्वतन्त्र युवा समाजले चाहिँ आन्दोलन गर्दैछन्।
बिस्तारै बिस्तारै
भन्नु है,
दाइ, आन्दोलनकारी कि समर्थक?
म त ऊ दर्शक वृन्द हो, म त उताबाट ऊ लिएर आउँदै थिएँ।
दर्शक हो। तपाईँलाई कस्तो लाग्छ हेटौँडा हस्पिटललाई चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान
नियम अनुसार काम गर्नुपर्छ बाबु, के एननियमले के भन्छ त्यो अनुसार काम गर्नुपर्छ।
भनेपछि हेटौँडा हस्पिटल राख्दा ठिक कि मदन भण्डारी प्रतिष्ठान राख्दा ठिक?
होइन, त्यो यस्तो छ, अब अस्पताल तपाईँको कुन हिसाबले चलेको छ?
कुन हिसाबले भन्दा नि तपाईँको माग के हो, हेटौँडा हस्पिटल कि मदन भण्डारी प्रतिष्ठान?
मेरो माग भनेको हेटौँडा हस्पिटलमा औषधि किन्न जाँदाखेरि सर्वसुलभ हुनु पर्यो, बिरामीलाई चाहिँ एउटा सहज वातावरणमा आफ्नो बिमा प्रयोग गरेर अथवा पैसा तिरेर राम्रोसँग डक्टरहरू।
हजुर हजुर, भनेपछि तपाईँको विचारमा चाहिँ मदन भण्डारी राख्ने बित्तिकै बिमाको पैसा पनि पाइने?
होइन, म त्यो के मदन भण्डारी पनि भन्दिनँ, हेटौँडा अस्पताल पनि भन्दिनँ। यहाँ चाहिँ क्षेत्रीय अस्पताल भएको कारणले गर्दाखेरि
सुरुमा यसको नाम हेटौँडा हस्पिटल हो,
सर्भिस राम्रो हुनु पर्यो, मलाई नामसँग मतलब छैन।
नामसँग मतलब छैन। भनेपछि एज युजुअल जे राख्दा नि हुन्छ, तर सर्भिस राम्रो सेवा पाउनु पर्यो।
तर जनताले सेवा सुविधा पाउनु पर्यो।
धन्यवाद सर हजुरको महत्त्वपूर्ण समयको लागि।
ल।
के सर?
ठिक छ सर, यो के गरे यो
यो सर हेटौँडा हस्पिटल नै हुनुपर्छ भन्ने माग रे
कसको?
स्वतन्त्र युवा समाजको।
हेटौँडा अस्पताल हेटौँडै बसोस् भनेर होइन।
तपाईँलाई कस्तो लाग्छ, हेटौँडा हस्पिटल हेटौँडै भए ठिक हुन्छ?
मलाई त हेटौँडा अस्पताल हेटौँडा अस्पताल भएको लाग्छ।
नामभन्दा पनि स्वास्थ्य सेवा सुविधा राम्रो हुनु पर्यो कि हेटौँडा हस्पिटलको नाम पुरानै कायम गर्नु पर्यो?
हजुर,
हेटौँडा हस्पिटलको नाम पुरानै तरिकाले चाहिँ हेटौँडा अस्पताल नै कायम गर्नु भनेपछि यो मदन भण्डारी स्वास्थ्य विज्ञान जुन लेखेको छ यो हटाउनु पर्यो।
पुरानै तरिकाले कायम गर्नु पर्यो, यो हटाउनु पर्यो।
आदरणीय साथीहरू, जनताको माग पनि मदन भण्डारी स्वास्थ्य प्रतिष्ठान भन्दा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा पनि हेटौँडा हस्पिटललाई हेटौँडाकै नामबाट चाहिँ परिचालित गर्नु पर्यो भन्ने माग रहेको छ। के गर्नु?
केही गर्छ कि क्या हो केटाहरूले?
5 दिनको अभद्र व्यवहारको मुद्दा थपिएको छरिएको देखिएको छ। त्यसकारणले यो सिडिओ अत्यन्तै नालायक सिडिओ हो हामीले भन्नुपर्ने छ। त्यसकारणले यसको विरुद्धमा हामीले विभिन्न आन्दोलनको क्रमहरू अगाडि बढाउनेछौँ साथीहरू। यो बढाउनु जरुरी छ। एउटा व्यक्तिको निजी सम्पत्तिसँग बनाउन खोजिरहेको छ हेटौँडा हस्पिटललाई। यो कुरा हामी सबैले बुझाउनु छ, बुझ्नु छ साथीहरू। त्यसकारणले हामी भन्छौँ हेटौँडा हस्पिटललाई।
केही गर्छ कि क्या हो केटाहरूले?
जुन हाम्रो राजमार्ग जाम गर्ने हाम्रो युवाहरूको न्यायको लागि हामी
यसमा हामी बस्दै गयो, मुख्यमन्त्रीदेखि सिडिओ कहाँ गयो, एसपी कहाँ गयो, सबैले के भन्नुभयो भने उहाँहरूले तपाईँहरू भाइहरूलाई ल्याइदिनुहोस्, हामी छलफल गरेर उहाँहरूलाई अबदेखि नगर्ने कुरामा छोड्छौँ भन्ने कुरा गर्नुभयो। तर हामी सबैजना भएर बिहान 10 बजे 6 जना भाइहरूलाई उपस्थित गरायौँ। अघि 5 बजेपछि सिडिओ साहब एसपी साहबले सरी म सक्दिनँ भन्नुभयो। उहाँ हाम्रो अगाडि उपस्थित पनि हुनु भएन, उहाँ कहाँ हुनुहुन्छ म जान्दिनँ। तर हामीलाई छलकपट गरियो। तर पनि एउटा सानो केस कोही मान्छे मरेको छैन, केही छैन। यहाँ ठुला ठुला केसमा चाहिँ घुस पैठरी भएर मान्छे छोडिन्छ, तपाईँहरूलाई सबै कुरा थाहा छ। तर एउटा हेटौँडा हस्पिटललाई हेटौँडा हस्पिटल भनेर लेख्दाखेरि आज अभद्रको रूपमा 5 दिन म्याद थप्यो भनेर अघि नै सुनिसक्नुभयो। तर यसको विरुद्धमा आज हामीले साङ्केतिक रूपमा 1 घन्टाको लागि यहाँ आन्दोलन गऱ्यौँ, सडक जाम गऱ्यौँ। भोलिको दिनमा मैले आम नागरिकहरूलाई जसलाई हेटौँडा हस्पिटल कायम हुनुपर्छ भन्ने छ, उहाँहरू एउटा अभियन्ताको रूपमा फस्नु भएको छ। त्यसै गरी हिजोको दिनमा भनेका कुराहरू हेर्नुहोस्, आज जुन भित्र भएका सुनिल गिरी लगायतका, विशाल महत लगायतका साथीहरूको हिजोको दिनको क्यारेक्टर मैले तपाईँहरूलाई भनिरहनु परेन। सफल अधिकारी लगायतका उहाँहरूको विषयमा तपाईँहरूले जान्नुहुन्छ। यही हस्पिटलमा कोभिडको बेलामा सुनिल गिरी मेरो साथ भएर 30वटा अक्सिजन सिलिन्डर भरेर ल्याउने व्यक्ति सुनिल गिरी पनि हो। त्यो कुरालाई यहाँ आज प्रहरी प्रशासनले एक वर्ष सिडिओले बिर्सेर पार्टीको रूपमा सिडिओ जानुभयो, कुनै पार्टीको कार्यकर्ताको रूपमा उहाँले व्यवहार गर्नुभयो। तर यसरी हुन्छ भने हिजो प्रचण्डको फोटो जलाउने मान्छेलाई राति 12 बजे छोड्ने, एउटा फोटो ब्यानर ल्याएको मान्छे झिके सिद्धियो, केही बिग्रेको छ? यहाँ बुढाखाडा सबै हुनुहुन्छ हाम्रा वृद्ध बाहरू, 66 वर्ष अगाडिदेखि हेटौँडा हस्पिटल रहेको कुरा, हरेक जिल्लामा रहेको कुरा, उहाँहरूले चाहिँ यसलाई यसरी कानुनी रूपमा लानु पर्यो भनेर भाइहरूलाई सम्झाउनुको सट्टा यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 7 दिन अगाडि उहाँहरूले ज्ञापन मात्र बुझाउनु भएको रहेछ। त्यो बुझाउनु भएको कुरा प्रहरी प्रशासनलाई पनि थाहा छैन। तर त्यही भाइहरूलाई बोलाएर सरसल्लाह गरेको भए आजसम्म मकवानपुर जिल्लामा कुनै पार्टीहरूबिच अभद्र व्यवहार भएको छैन। एउटा सवाद रूपमा चलिरहेको कुरालाई अहिले आएर एउटा विखण्डन गर्ने काम हाम्रो जिल्ला प्रशासनको प्रमुखज्यूले गर्नुभयो। यसकारण एमालेको सिडो मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भोलिको कार्यक्रम हाम्रो 10 बजेबाट सुरु हुनेछ। सम्पूर्ण हामी सबै आम नागरिकहरू, सबै पार्टीका साथीहरू उपस्थित भएर, युवाहरू उपस्थित भएर भोलि हामी मानस चोकमा उपस्थित भएर हामी दिनभरि चक्काजाम गर्नेछौँ। यो कुरामा सबैले समर्थन गर्नुपर्नेछ। प्रहरी प्रशासनको धर्म हामी आगो बाल्नेछौँ, प्रहरी प्रशासनमा आगो बाल्नेछौँ। सिडो कार्यालय र प्रहरी प्रशासन आगो बाल्नेछ। पर्सिदेखि हाम्रो निरन्तर रूपमा चलिरहनेछ। यसको लागि कुनै जिल्लै ठप्प गर्ने हाम्रो प्रतिबद्धता छ। मेरो भनाइ यही अन्त्य गर्छु। हस्, सम्पूर्णले सहयोग गर्नु।
हेटौँडा हस्पिटल कायम गर, हेटौँडा हस्पिटल कायम गर, प्रतिष्ठानलाई अलग गर, एमाले सिडिओ फिर्ता जा, एमाले सिडिओ फिर्ता जा, हेटौँडा हस्पिटलको रक्षा गरौँ, हेटौँडा हस्पिटलको रक्षा गरौँ, हिरासतको नागरिकलाई रिहा गर। ल सबैलाई धन्यवाद।
भोलि ठिक 10 बजे मानस चोकमा हामी सबैको उपस्थितिमा क्रमबद्ध हाम्रो आन्दोलन चल्नेछ। सबैले।
ठिक गर्यो।